यता निस्किएन भाइ।
दर्शकवृन्द, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ मनबिनाको धनका तपाईँ अहिले पछिल्लो समयमा धेरै दर्शकको सफल भएका अशोक दर्जी करोडौंको गाडी
थकाइ लागेको छ कि छैन? अशोक, थकाइ लागेको छ कि छैन? छैन?
आइसक्नु भएको छ, दर्शकहरूले घेरिसक्नु भएको छ, फोटो खिच्नको हिँड्छु छ। के भन्न चाहनुहुन्छ लक्ष्मण सर?
एकदम पक्कै पनि मनबिनाको धन आज तेस्रो दिन छ। तेस्रो दिनमा पनि यो हाउसफुलमय बनेको छ। दर्शकहरूले माया त्यत्तिकै दिनुभएको छ। जिरोदेखिबाट हिरोसम्म साँच्चीकै यो रियल र रिलमा दुवैमा देखेको छ।
अशोक ह्यान्डसम देखिएछ आज।
अशोक दर्जी यतिखेर अशोक यतिखेर ह्यान्डसम देखिएको छ भन्दै हुटिङ गर्नुभएको छ।
राम सर त रियलमा राम्रो रहेछन् फेरि।
अशोक मात्र होइन, यतिखेर राम सरलाई पनि हुटिङ त्यत्तिकै सपोर्ट त्यत्तिकै माया गरिरहनु भएको छ। मनबिनाको धन साँच्चीकै नै दर्शकहरूको आगमन यति धेरै प्रभावकारी बनिरहेको छ। यतिखेर हाउसफुलमय बनिरहेको छ।
र अशोक सरका सबैजना आउँदै यसरी लुकिरहनु भएको छ, भेट भएर
हाम्रो पनि खिच न।
फोटो खिच्दै हुनुहुन्छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो हजुरलाई फिल्म?
दामी, एकदम दामी।
राम सर मन पर्यो? राम सर मन पर्यो? हो, 10मा 10। यतिखेर मनबिनाको धन।
कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँ एकदम
तपाईँको फ्यान आयो राम सर।
ओहो,
सो यतातिर एकदम धेरै दर्शकहरूको चाहिँ माया यो किसिमको चाहिँ प्राप्त गरिरहनु भएको छ र अभियसली पनि अशोक चाहिँ आफ्नो फ्यानहरूमा चाहिँ घेरिनु भएको छ। सानो बच्चा फ्यानहरूदेखि लिएर एकदमै वृद्ध फ्यानहरूसँग पनि उहाँ सँगसँगै हुनुहुन्छ। यहाँ सानो नानी पनि। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? अशोक दाइ कस्तो थियो? अशोक दाइ कस्तो लाग्यो त?
खै मैले मुभी बवाल छ है गाइस।
नानीलाई कस्तो लाग्यो फिल्म? अशोक यो किसिमको चाहिँ
है तपाईँले त्यो अशोक दर्जीलाई दर्शकले यसरी जुरुक्कै बोक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो माहौल छुट्टै भएको छ। अशोकलाई धेरै माया दर्शकहरूले दिइराख्नु भएको छ।
लिएर आएको छौँ, अरूले पनि लिएर आउनु होला। ल यो माहौल हाम्रो विद्यार्थी
कहाँकोबाट आउनु भएको?
सबै हाम्रो विद्यार्थी भए पनि हो, एकदम रमाइलो माहौल भएको छ।
यो तपाईँहरूले आफै टिकट काट्नु भयो होइन?
बस बस।
सेकेन्ड हाफ खतरा होइन?
त्यो चाहिँ उत्कृष्ट लेख्नु भएको छ। लास्टको पार्टले जे जस्तो मान्छेलाई बाँध्न सकेको छ लास्ट पार्टले बाँधेको छ। र म के अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई भने हामी नेपाली दर्शकहरू त छँदैछौँ, हरेक स्कुलहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई यो फिल्म एकचोटि देखाउनुहोस् भन्न चाहन्छु। त्यो चाहिँ मलाई मजा लागेको छ। हरेक स्कुलहरूले चाहिँ छुटाउन नहुने फिल्म हो जस्तो लाग्छ मलाई मन बिनाको धन चाहिँ।
तपाईँको आँखा रसाइरहेछ नि, के भयो के भयो?
म एकै मिनट, म जितु दाइले अगाडि बोलाउन चाहेँ।
होइन, अलिकति मलाई मात्र होइन सबैलाई आँखा रसाउने काम भएको छ यसमा चाहिँ।
यति बेला हामीसँग जितु नेपालजी पनि हुनुहुन्छ, सँगै अब यताबाट दुईजना यो फिल्मका सुपरस्टारलाई समात्दै गर्दाखेरि जितु दाई कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ, रमाइलो छ,
राम्रो रमाइलोसँगै तपाईँको यो चाहिँ जुन टङ्कजीले जुन नयाँ एउटा आफ्नो प्रयास गर्नुभएको छ, यसमा कस्तो लाग्यो?
जितु सर के छ रिभ्यू भन्नुहोस् त मजाले।
मजाले रिभ्यू भन्नुपर्दाखेरि हरेक जनराको आफ्नो हुन्छ, यो डिफ्रेन्ट छ अरू चलचित्रभन्दा। जुन अब अशोकलाई र भाइलाई चाहिँ प्रेजेन्ट गर्नुभएको छ टङ्क सरले, टङ्क सरले एउटा अभियान सुरु गर्नुभयो, लास्टको अभियान एकदम मन पऱ्यो, एकदमै डिफ्रेन्ट छ। बच्चाहरूले स्कुलमा गर्ने गतिविधिलाई लिएर बनाउनु भएको छ। अब यो सिनेमाको जुन विषय उठाएको छ सिनेमाले, त्यसमा एकदम पूर्ण छ।
हामीसँग निताजी नै हुनुहुन्छ जसले अत्यन्त रमाइलो काम गर्नुभएको छ, उधुमै खतरा उहाँले चाहिँ एकदम गजब नि।
उधुमै खतरा अभिनय गर्नुभएको छ। मिताजीको एकदमै राम्रो अभिनय छ।
हाम्रो नयाँ एक्टर राम सरको कस्तो लाग्यो त?
अनि यहाँहरू सिनेमा हलमा तपाईँ यो गर्दाखेरि नि सिनेमा हलमा सो भएन भनेर गुनासो आइरहेको छ निर्माण टिमबाट।
कस्तो लागिरहेको?
तपाईँ त यस्तो पोख्त मान्छे, धेरै फिल्म बनाइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ सिनेमा हलहरूलाई?
कसलाई मलाई भन्नुभयो?
तपाईँले भने
तपाईँ सबै फिल्म बनाउनु तपाईँ होइन भने।
ए होइन, म सिनेमाहरूलाई के भन्न चाहन्छु, सिनेमाहरूले सायद अब उहाँहरूले आफ्नो बिजनेस हिसाबले हेरेर होला, तर मन बिनाको धनले मन सबैको जितिरहेको छ। मलाई विश्वास छ अहिले हिजोसम्म जे जे भयो आफ्नो ठाउँमा छ, भोलिबाट यसले फिल्म बोलिसकेको छ, त्यसले गर्दा फिल्म बोलेपछि कसैले रोक्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
दुईटा बच्चा यो बाबु है एकदम हेर्न आएको, एकदमै साह्रो फर्स्ट सो नै म हेर्न आएको र अशोक भाइलाई म भेट्न आएको। म घर
एकछिन गर्नु।
आउन कस्तो
के सिक्नु भयो त्यो फिल्मबाट?
हजुर, अब हामीले अब सहयोग गर्नुपर्ने, अब राम्रो सरहरूले भने मान्ने, ठुलो अब आफूभन्दा ठुलोलाई
कस्तो लाग्यो हजुरहरूलाई? पढाइलाई अझ राम्रो बनाउने, आमाबाउलाई अझ सत्कार गर्ने, होइन?
राम्रो गर्नुभएको छ।
र यो बिग सिनेमाको तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? हजुर, तपाईँलाई कस्तो लाग्यो? भेट्नु नि त, आउनु भेट्नु।
फोटो खिच्ने कार्यक्रम हुँदैछ। अशोक दर्जीलाई सबैजनाले सेल्फी लिँदै हुनुहुन्छ। फिल्म हेरेर निस्किसकेपछि सबैजनाले सेल्फी खिच्दै हुनुहुन्छ। अशोक बस्नेतलाई धेरै फिल्मको बारेमा जान्नुभएको तपाईँ देख्न सक्नुहुन्छ। अशोक बस्नेतले
दिदी किन कसरी टच भयो कि के चिजले एकदम टच गर्यो हजुरलाई? अशोकले दर्शकको आँसु समेत पुछिदिँदै हुनुहुन्छ आज र उहाँलाई माया गर्ने दर्शकहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई? हजुर बहिनी तल जाउँ न, तल।
अनुपजी,
अनुपजी,
फोटो खिच्दै हुनुहुन्छ बहिनीले, फोटो खिच्दै हुनुहुन्छ। अब यता सबैजनाले फोटो खिच्नको लागि पर्खिरहनु भएको छ। अब देख्न सक्नुहुन्छ अशोक भाइले फोटो खिच्नेको भिड छ दर्शकवृन्द।
अनुपजी, अनुपजी यहाँ अलिक सानो ठाउँ है, तल जाउँ।
यतिखेर अशोक दर्जीलाई सम्पूर्ण दर्शकले घेर्नु भएको छ। र चाहिँ हामी बेक मुभिजमा छौँ। दिन त्यसै दिन कुनै समय अशोकलाई रुवाउँथे, अहिले अशोकले सबैलाई रुवाएका छन्। रियल लाइफमा अशोकलाई रुवाउनेहरू अहिले रियल लाइफ हेरेर रोइरहेका छन्।
कडै दिएँ। ओहो, के छ यार? हेत्तेरिका हेत्तेरिका। ए
लाइट छैन।
खै कहाँ बस्छ के?
अशोक भाइसँग फोटो खिच्नको अझसम्म लाइनमा हुनुहुन्छ दाइ, हजुर लाइनमा हुनुहुन्छ है। हाम्रो दाइ चाहिँ अशोकसँग फोटो खिच्नको लाइनमा हुनुहुन्छ।
एकचोटि सबैले गीत गाउने ल। 1 2 3 गो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए मन, दुनियाँलाई नियाले त आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भिडियो भएर रहेनछ यार। ला। ल।